29 सेप्टेम्बर जुन विश्व मुटु दिवस प्रत्येक वर्ष मनाइन्छ, अब यसपालि यो चाडपर्वको बिचमा परेको कारणले विशेष कार्यक्रमहरू भइराखेको छैन, तर यो टेलिभिजनको माध्यमले म समस्त दर्शकहरूलाई के भन्न चाहन्छु भने अब सबै कुरा एक ठाउँमा छ र आफ्नो हेल्थ र विशेष गरेर मुटुको अवस्था अर्को ठाउँमा छ। त्यसलाई चाहिँ विशेष वाच गर्ने, विशेष ध्यान दिनु, हामी सबैले यो कुरालाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ। किनभने यो मुटु यस्तो कुरा हो कि त्यो प्रत्येक सेकेन्ड धड्किन्छ, उसलाई काम हामी सुतेको बेलामा पनि मुटुलाई काम गरिराख्नुपर्छ र यसको टेक केयरमा हामीले कहिले पनि लापरवाही चाहिँ गर्नु हुँदैन। र विशेष गरेर चार पाँचवटा कुराहरूमा एकदमै ध्यान दिन जरुरी हुन्छ। जसमा सर्वप्रथम चुरोटको प्रयोग र मदिराको अत्यधिक प्रयोग चाहिँ हुनु हुँदैन। यसले चाहिँ डाइरेक्ट मुटुलाई असर गर्ने भएको कारणले कम उमेरमा पनि हृदयघात जस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यसैले कुनै पनि व्यक्तिले एउटा पनि चुरोटको प्रयोग गर्नु हुँदैन र मदिराको पनि सकेसम्म प्रयोग नगर्दा राम्रो हुन्छ। त्यसपछि आफ्नो शारीरिक गतिविधिलाई प्रतिदिन 30 मिनटभन्दा बढी हिँड्न जरुरी छ एउटा स्वस्थ व्यक्तिले। र जसलाई समस्या छ, कुनै अरू रोगहरू छ भने उसले चाहिँ 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा जति हिँड्दा राम्रो हुन्छ। र आफ्नो तौललाई नियन्त्रणमा राख्नुपर्छ, तौललाई बढ्न दिनु हुँदैन। खानामा ध्यान दिनुपर्छ। खानामा नुन, नुनिलो, गुलियो र चिल्लोको मात्रा चाहिँ एकदम कम हुनुपर्छ। प्राकृतिक खानेकुराहरूमा बढी ध्यान दिनुपर्छ, जस्तै हरियो सागपात, फलफुल र जुन मांसाहारी खानेकुराहरू या एनिमल प्रोडक्ट्स भन्छौँ, जसमा दुध पनि समावेश हुन्छ, यस्तो कुराहरू एउटा स्वस्थ व्यक्तिलाई यसमा बोसोको मात्रा बढी भएको कारणले यसले हानि गर्छ। सो यसको मात्रालाई एकदम न्यून गरेर खानामा प्रयोग गर्नु राम्रो हुन्छ। त्यसपछि हामीले अर्को चाहिँ आफ्नो रेगुलर चेकअपमा ध्यान दिन जरुरी हुन्छ, जसमा सुगरको जाँच, कोलेस्ट्रोलको जाँच र ब्लड प्रेसरको जाँच, यो तिनवटा जाँच दुई दुई तिन तिन महिनामा नर्मल भए पनि हामीले गरिराख्नुपर्छ। डक्टरलाई नदेखाए पनि फरक पर्दैन, तपाईँको रिपोर्ट यदि नर्मल छ भने आफै पनि बुझ्न सकिन्छ यसको बारेमा। र अलि यो यदि कुनै ठाउँमा केही समस्या आएछ भने यसमा चाहिँ तुरुन्तै परामर्श लिएर औषधिको प्रयोग गर्नुपर्ने हो कि होइन त्यो चाहिँ बुझ्न जरुरी छ। मेरो स्पेसल मेसेज दुईवटा छ यसपालि। प्रथम, तपाईँलाई समस्या छ, स्वास्थ्य समस्या छ भने औषधि खान चाहिँ नहिचकिचाउनुहोस्। यदि औषधिहरू यो सबै राम्रोको लागि बनाइएको हुन्छ, जस्तै रक्तचापको औषधि, सुगरको औषधि, कोलेस्ट्रोलको औषधि, यो सबैले तपाईँलाई फाइदा नै गर्छ र त्यसको जुडिसियस युज हुनुपर्छ, त्यसमा कुनै शङ्का छैन। र अर्को यो चाहिँ औषधि खान चाहिँ हिचकिचाउँछन् धेरै बिरामीहरू, जसको कारणले उल्टै धेरै समस्याहरू हुने गर्छ र विशेष गरेर मुटुमा समस्याहरू आउँछ। अर्को इम्पोर्टेन्ट कुरा, आफ्नो हेल्थको लागि केही बजेट चाहिँ छुट्याउन जरुरी छ वार्षिक रूपमा, र हेल्थको लागि अलिकति केही कुरा सिक्न जरुरी छ, जसमा चाहिँ हामीले विभिन्न हेल्थ सम्बन्धी मेटेरियलहरू पढिराख्ने, पुस्तक पढ्ने वा अरू इन्फर्मेसनहरू ग्यादर गर्ने, जसबाट हामीलाई पछि गएर कुनै न कुनै बेलामा धेरै फाइदा हुन्छ। सो हेल्थ इन्फर्मेसन्समा अलिक इन्ट्रेस्ट राख्नुपर्छ। अब यही छ, हार्ट राम्रो छ भने हेल्थ राम्रो हुन्छ, हेल्थ राम्रो छ भने लाइफ राम्रो हुन्छ।